सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, फेरि पनि म स्वागत गर्न चाहन्छु सजिलो किचनमा। आज हामी चाहिँ हाम्रो घरमा बनाउनलाई सिक्नेछौँ नाचोस चिप्स कसरी बनाउने भनेर। आज म तपाईहरुलाई यो रेसिपी लिएर आएको छु। यो नाचोस चिप्स चाहिँ बनाउनको लागि एकदमै सजिलो छ। त्यहीमाथि यो नाचोस चाहिँ सबैले एकदमै मन पराउँछ। मिठो तरिकाले चिप्स भएको कारणले गर्दाखेरि यसलाई खानालाई एकदम चुरुङ चुरुङ हुने स्वाद हुनाले गर्दाखेरि हामीलाई खानालाई एकदमै मनपर्छ। यो स्न्याक्सको रूपमा हामीले यसलाई युज गर्न सक्छौँ र सजिलो तरिकाले म तपाईहरुलाई बताउन गइरहेको छु अनि सिकाउन पनि देखाउन पनि म गइरहेको छु। त्यसपछि पनि म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरुको एक सब्स्क्राइबरले पक्कै पनि यो हाम्रो च्यानल अझै माथि जान सक्छ। तपाईहरुको एक लाइक र एक सेयरले पनि पक्कै पनि यो हाम्रो च्यानल अझै माथि जान सक्छ। त्यो कारणले गर्दा तपाईहरुलाई म के पनि अनुरोध गर्न चाहन्छु भने मेरो च्यानललाई हेर्दै हुनुहुन्छ र अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। र अब हामी हाम्रो भान्सामा जाउँ र कसरी बनाउने भन्ने चाहिँ म तपाईहरुलाई देखाउनेछु। र अब हाम्रो यो नाचोस बनाउनको लागि के के सामग्रीहरू चाहिन्छ त्यो सबै कुराहरू अब हामी हेरौँ। सुरुमा यो मैले लिएको छु मकैको पिठो र यो रहेको छ गहुँको पिठो र त्यसपछि यो रहेको छ अजवाइन अनि जिरा, यो सिङ्गो सिङ्गो रूपमा लिएको छु। र त्यसपछि यो रहेको छ बेसार अनि यो नुन र यो तेल। यतिको सामग्रीहरू भइसकेपछि अब हामी नाचोस बनाउनको लागि तयार हौँ। एउटा भाँडा लिउँ र त्यसमा मकैको पिठोलाई यसरी राखिदिउँ र त्यसपछि यसमा हामी गहुँको आटालाई त्यो पिठोलाई पनि राखिदिउँ। र अब हामी यसमा थोरै मात्रामा नुन राखौँ। र त्यसपछि यसमा बेसारलाई पनि राखिदिउँ। र अब हामी यो अजवाइनलाई र जिरालाई पनि राखिदिउँ र यी सबै सामग्रीहरूलाई मिलाइदिउँ। सबै मिक्स हुने तरिकाले यसरी हामीले मिलाइदिनुपर्छ। र मिक्स भइसकेपछि यसमा अब हामी तेललाई राखिदिउँ र यो तेललाई पनि यी सबै पिठोमा यो मिक्स सामग्रीहरूमा मिलाइदिउँ। यसरी मैले मिक्स गरिरहेको छु, तपाईहरुले पनि यसरी नै गर्नुहोला। र यतिको मिक्स भइसकेपछि यसमा थोथोरै मात्रामा गरेर हामी पानी राखौँ। र यो पानी सँगसँगै यो पिठोलाई पनि हामीले मिलाइदिनु पर्ने हुन्छ। र एकैचोटि पानी चाहिँ नराख्नुहोला, थोरै गरेर फेरि पनि आवश्यकता अनुसार पानी राख्दै अनि यसलाई मुछ्नुहोला। र बिस्तारै यो मुछ्दै गर्दा अनि हाम्रो यो पिठोको डल्लो तयार हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यत्रो डल्लो मैले चाहिँ तयार गरेको छु पिठोको। र यतिको भइसकेपछि लगभग हाम्रो यो नाचोसको लागि तयार हुन्छ बनाउनको लागि। र अब हामीले यसलाई छोपेर 1 देखि 2 घन्टासम्म यतिखेर हामी राखिदिउँ। र 1-2 घन्टापछि चाहिँ हाम्रो यो पिठोको डल्लो एकदमै राम्रोसँग तयार भएको छ। र हामीले यसलाई सानसानो गोलो गोलो गरेर यसलाई बाँडिदिउँ र त्यसलाई चाहिँ हातको सहायताले गोलो गोलो बनाएर अब हामी यसलाई रोटी जस्तो बेल्न पर्ने हुन्छ। र तेल हातमा लगाउँ ताकि नटाँसियोस् भनेर। र थोरै मात्रामा जहाँ हामी यो बनाउँछौँ यो बेलनामा अनि त्यसपछि त्यसमा भुइँमा पनि यसरी हामीले मिलाइदिउँ। र अब हामी यसलाई बेल्नको लागि यसरी हामी राखिदिउँ र बेलनाको सहायताले अब हामी यसलाई बेलिदिनेछौँ रोटी जस्तोको आकारमा, गोलो गोलो आकारमा हुने गरी यतिको तपाईहरुले पनि बेल्नुहोला।
तर धेरै पातलो चाहिँ नबनाउनु होला, किनकि यो मकैको पिठो त्यसमाथि हल्का गहुँको पिठो भएको कारणले गर्दाखेरि यो टुक्रिन पनि सक्छ। त्यो कारणले गर्दाखेरि धेरै पातलो चाहिँ नबनाइकन यतिको मात्रामा ठिक्कको बनाउनु होला। र भइसकेपछि अब हामीले नाचोसको सेपमा काट्नुको लागि यसरी एउटा कटरको सहायताले यसरी काटिदिउँ। र मैले चाहिँ यसरी भाग लगाएर काटेको छु र तपाईहरुले पनि यस्तै तरिकाले काट्नुहोला। र अब हामी एउटा भाँडामा तेल बसालौँ र तेल बसालेर तातेपछि यो नाचोसको सेप जुन हामीले बनाएको थियौँ ती सबै यसमा अब हामीले फ्राई दिनु गर्नुपर्ने हुन्छ। जति पनि नाचोसको लागि हामीले तयार गरिरहेका छौँ ती सबै अब हामीले यसरी फ्राई गरिदिउँ। र फ्राई यसरी भइरहेको छ। र बीचमा अब हामीले यसलाई पल्टाइदिनु पर्ने हुन्छ। तलमाथि गरेर यसरी बिस्तारै गरेर हामीले पल्टाइदिउँ। हल्का मात्रामा गोल्डेन हुन थालिसकेपछि लगभग हाम्रो यो नाचोस तयार हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यतिको मात्रामा भइसकेपछि लगभग हाम्रो यो फ्राई भइसकेको हुन्छ। र हामीले चाहिँ सजिलै तरिकाले आज हामीले हाम्रो घरमा नाचोस बनाउनको लागि सिकेका छौँ। यो स्न्याक्सको रूपमा खाँदाखेरि एकदमै मिठो पनि हुन्छ। त्यहीमाथि मकैको पिठोबाट बनेको हुनाले यो स्वास्थ्यवर्धक पनि धेरै नै राम्रो छ। र आज हामीले सिक्यौँ घरमा नाचोस बनाउनुको लागि। र अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि तपाईहरुलाई धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नमस्ते।